पक्राउ परिन् खानेपानी मन्त्री यादवलाई धम्की दिने युवती। निजामती कर्मचारीलाई अवकाशपछि कुलिङ पिरियड लाग्ने प्रावधान संसदीय समितिबाट सदर। महानगर प्रहरीको काम देख्दा हलिउड सिनेमा हेरे जस्तो लाग्छ, मेयर बालेनको भनाई। रोहितको शतकमा नेपालले साउथ अस्ट्रेलियालाई हरायो। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। खानेपानी मन्त्री प्रदीप यादवलाई फोन गरी धम्की दिने युवतीलाई पर्सा प्रहरीले शनिबार नियन्त्रणमा लिएको छ। मन्त्री यादव र वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख राजेश मान सिंहलाई फोन गरी धम्की दिने वीरगञ्ज महानगरपालिका 24 रामगवाडीकी किरण शाहलाई पर्सा प्रहरीले नियन्त्रणमा लिएको हो। मन्त्री यादव र मेयर सिंहलाई फोन गरी ज्यान मार्ने धम्की दिएको विषयमा सोधपुछका लागि किरणलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय पर्साका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक किशोर लम्सालले जानकारी दिए। उनका अनुसार फोनमा गोली ठोकी हत्या गर्ने धम्की दिएको गुनासो मन्त्री र मेयरबाट आएपछि सामान्य सोधपुछका लागि किरणलाई जिल्ला प्रहरी कार्यालय ल्याइएको हो। वीरगञ्जमा फैलिएको हैजाको संक्रमणका कारण युवतीका पितासहित परिवारका अन्य सदस्यहरू गम्भीर बिरामी भई अस्पतालको सघन कक्षामा भर्ना भएको विषयलाई लिएर मन्त्री यादव र मेयर सिंहलाई फोन गरेको र कुराकानीको क्रममा ज्यान मार्ने धम्की दिएको गुनासो आएपछि आवश्यक अनुसन्धानका लागि किरणलाई नियन्त्रणमा लिएको प्रवक्ता लम्सालले जानकारी दिए। खानेपानी मन्त्रीलाई फोन गरी किरणले अभद्र रूपमा कुराकानी गरेको अडियो क्लिप सामाजिक सञ्जाल फेसबुकमा शुक्रबारदेखि नै भाइरल भएको छ। निजामती कर्मचारीलाई अवकाशपछि कुलिङ पिरियड लाग्ने गरी प्रतिनिधि सभाबाट पारित भएर अगाडि बढेको प्रावधान राष्ट्रिय सभाको विधेयन व्यवस्थापन समितिबाट सदन भएको छ। शनिबार एक सरो छलफल भएपछि बैठकमा सभापति तुलसी कुमारी दाहालले भनिन्, कुलिङ अफ पिरियड राखेर जाने निर्णय भयो। यो सैद्धान्तिक सहमति अनुसार प्रतिवेदन लेखेर पूर्ण एकपटक हेरेर अघि बढिने सभापति दाहालले बताइन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र महानगर प्रहरीको काम सिनेमा हेरे जस्तो लाग्ने बताएका छन्। 23औं महानगर प्रहरी दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले सानोमा आफूले हलिउड फिल्म हेर्दाखेरि सिटी पुलिसले गरेको काम जस्तो अहिले काठमाडौँ महानगर प्रहरीले गरिरहेको बताएका हुन्। सानोमा हामी हलिउड फिल्महरूमा हेर्थ्यौँ, त्यसमा न्युयोर्क सिटी पुलिसको काम हेर्दाखेरि देशका सिटी पुलिस कस्तो हुनुपर्छ भन्ने कुराहरू सिनेमामा मात्र हेर्न पाइने होला जस्तो लाग्थ्यो पहिले। अचेल चाहिँ तपाईहरूको काम हेर्दाखेरि कहिलेकाहीँ सिनेमा हेरे जस्तो पनि लाग्छ, उनले भने। फिल्ममा देखाइने काम यथार्थमा हुनु खुसीको कुरा भएको उनले बताए। उनले काठमाडौँ महानगरबाट धेरै पालिकाहरूले काम गर्ने शैली सिक्न खोजेको पनि बताए। त्यसमा महानगर प्रहरीको ठूलो योगदान रहेको उनको भनाइ छ। जुन ठाउँहरूले काठमाडौँ महानगरपालिकाबाट केही सिक्न खोज्नुहुन्छ त्यो सिकाइमा तपाईहरूको ठूलो योगदान छ। सार्वजनिक सम्पत्ति संरक्षण, अतिक्रमण हटाउनेदेखि लिएर काठमाडौँ महानगरपालिकामा सुशासन, सुसभ्यता अनुगमन गर्ने कामहरू तपाईहरूको उल्लेखनीय योगदान रहेको छ। काठमाडौँ महानगरपालिकालाई जसरी एउटा राजधानीको रूपमा चिनिन्छ, महानगर प्रहरी बललाई पनि काठमाडौँको एउटा पर्यायवाची पहिचानको रूपमा स्थापित भएको उनले बताए। तपाईहरूले देख्नु भएको कर्मनिष्ठा योगदानहरू अहिलेको बितेको 3 वर्षमा मात्र नभएर आगामी दिनहरूमा पनि विभिन्न सिटी पुलिस तथा स्थानीय सरकारहरूलाई एउटा सिकाइको रूपमा रहनेछ, उनले भने। कप्तान रोहित पौडेलको अभिजित शतक मद्दतमा नेपाली क्रिकेट टोलीले साउथ अस्ट्रेलियासँगको अभ्यास वानडे खेल जितेको छ। शनिबार भएको साउथ अस्ट्रेलियाले दिएको 243 रनको लक्ष्य नेपालले 5 बल बाँकी छँदा 8 विकेटको क्षतिमा भेटायो। नेपालका लागि कप्तान रोहित पौडेलले अभिजित 101 रन बनाए। 161 रनमा 8 विकेट गुमेको अवस्थाबाट रोहित र सोमपाल कामीले अर्धशतकीय समझदारी गरे।
सोमपाल 38 रनमा अवजित रहे। त्यसभन्दा पहिले 74 रनमा 5 विकेट गुमाएपछि रोहितलाई गुलसनले साथ दिएका थिए। त्यसअघि टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको साउथ अस्ट्रेलियाले निर्धारित 45 ओभरमा 242 रनमा अल आउट हुँदै नेपाललाई 243 रनको लक्ष्य दिएको हो। टप एन्ड T20 series समाप्त भएपछि भएको अभ्यास T20मा अस्ट्रेलियन क्यापिटल टेरिटोरीलाई हराउँदा एसएसँग भने पराजित भएको थियो। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।